अनि सनराइज
यो छ नि
म चाहिँ अगाडि बस्नुपर्ने रहेछ।
त्यसैले अलाउड छैन अगाडि पछाडि।
कत्रो प्लान्ट बिरामी छ है, केही लिएन है। अरू त होस्।
चुसा चुसे ड्राइभरको पनि राखिदेऊ न, अनि को राम्रो हुन्छ त।
हजुर,
कस्तो छ गुरुजी भनेर सोधा।
अघि हजुरको कति आउनु
छोराले प्रश्नै गर्दैन।
भन्छ त ए म्याग्दी साइड चाहिँ।
यता
उयो टावरतिर हो कि नानी तिमीले त्यो सुटिङ गर्ने हो।
रोगको गन्ध आउँदो रहेछ माया।
भनेर है।
पहिला त्यो आजभन्दा 20-22 त होइन होला हौ, 15 जति वर्ष त भयो होला नि होइन, 15 10 10 15 20 वर्ष भयो होला, 28 होइन 20 भन्दा 17-18 वर्ष भयो होला। यहाँ यत्रो ऊ त्यस्तो झुप्रो मात्रै थियो क्या ड्याडी, दुई तिनवटा यहाँनिर होइन। अनि त्यो बास बस्न पनि एउटा कोठामा सबैजना त्यो लस्कर लाएर सुतेको थियो। मम्मी ठिक छ?
दामी छ।
यो भिडियोहरू चाहिँ एडिट चाहिँ म आफै गर्नु पर्ला जस्तो लाग्यो होइन नि।
तपाईँकोमा नि हाल्नु, मेरोमा नि हाल्नुमा।
मम्मी यस्तो चुच्चो चुच्चो घर किन बनाएको थाहा छ हजुरलाई?
पानी त फ्रिजमा राखेको हुँदो रहेछ।
त्यो त त्यही त नि यस्तो। हामी चारजना है त।
केबुल कार चढ्नको लागि इन्ट्री गरे। केबुल कारैमा कता?
कोही छैन नि त्यहाँ उतातिर त।
उता रे त उता।
बाबु
यो त झर्ने ओ पछि चाहिँ होला क्या भन्ने।
कुर्नु भनेको
ए आउँदै पो छ।
भित्र पो तातो हुन्छ नि।
चट्याङ पर्दा र बतास चल्दा केबल कार केही समयको लागि रोकिन सक्छ।
छोरो तिम्रो फर्स्ट टाइम होइन केबुल कार चढेको? ए
हाई छोरी, तिमीलाई कस्तो लागेको छ?
गाह्रो हुने
ड्याडी स्यासा हुन।
जस्तो लागेको थियो
तल हेरिरहेको छु। 90 डिग्री उकालो छ है।
बा भयो त्यो भिडियो खिच्ने।
कस्तो डर लाग्ने रहेछ तल त।
भनिदिन्छु म।
अब हुन्छ नि त मान्छेलाई।
होइन है
हेर्न पर्ने भ्यू धेरै छ। फट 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 काम गर्नु।
खुवाउ न ओइ,
हजुर डाइपर फेरिदिनु नि त पहिला।
डाइपर त सिटमा फेर्नुपर्छ नि।
सिटमा फेरौँ अहिले।
हो र। पैसा हालेको पनि कपडा मन पऱ्यो क्या यो ल्याएको बेकार हेर्नु न।
नानी आएन नि यहाँ? हजुर ठिकै छ नि, रहेछ के। मलाई फोर विल्स भएपछि जाउँछ जस्तो त लागेको थियो।
भीमसेनको बुढी त को, द्रौपदी?
भीमसेनको बुढी होइन, एकजना बुढीले, बुढी आमाले चाहिँ अब खेत बिराउनलाई चाहिँ ऊ गरेको हो।
बुढी आमाले। हजुर।
अब खेतलाई नपाउने त्यतिखेर।
यो ठुलो अचार त उ गरिहाल्छ,
हो।
यसमा हाल्नु ए
चुहिहाल्छ।
अनि
भयो त्यसैबाट गरेर।
भीमसेन चाहिँ सरासरी गएर चाहिँ उसकोमा गएर चाहिँ ल म तपाईँले खाजा बनाएर ल्याउनु, म खेत बनाएर खेत बारेर राख्छु भनेर चाहिँ भनेको रहेछ।
के हो त्यो उता?
हो।
अनि अब बुढीले खाजासाजा बनाएर लाँदाखेरि त खेतहरू सबै खनिरहेको
कति चाहिँ वर्ष अगाडि
यो
शिलालेख पनि त्यो बेलाको अक्षरको छैन।
यो सिंहहरू बनाएको चाहिँ त्यहाँ सिंह बनाएर चाहिँ।
के हो यो? के रहेछ यो? हेर नि, पापुको रहेछ, हेर त के रहेछ पापुको?
मलाई त पोखरा घुमाए भन्दा बढी मजा भयो आज। हिमालय देख्न पाएर नि क्या,
गाना गाना गाना।
होइन ड्याडी?
अँ।
छाया गरिदिए ल।